थियो, त्यसलाई सकेर आज हामी 33मा जम्प गर्ने है त। सो गाइस, सुरुमा मेरो प्रश्न सुन्नु भएको छ या छैन? यस दोनाता देशका अविनाश सान, च्याङ सान, सुषमा सान, धनवान सबैजना साथीहरूलाई एकदम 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 स्वागत छ। यस अनुमा सान, सुन्नु भएको छ सबैजना? के कोही मस्का छ त खाइदिएको त है। यस मिनासन खाइदिएको त है। प्लिज प्लिज साथीहरू लेखौँ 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 है। सुन्नु भएछ छैन तपाईँहरूलाई नै प्रब्लम पर्ने हो फेरि। हाई मिनासान खाइदिएको दासाई, अब त फकाउनु पर्ने भयो यार। सुन्नु भएको छ? हाई सन्ध्या सान वा हाई कनबान वा सन्ध्या। ओके, होखानी दारे गाई मस्का सुनिएको छ भन्नुभयो भएको छ है। आज हामी के गर्दैछौँ त साथीहरू? अडियो टेस्ट। यो कति लेसनको हो? चत्तो मिनासान खाइदिएको छ। यो हामीले अडियो टेस्ट छ नि जुन गर्दैछौँ, कति लेसनको कमेन्ट बक्समा लेख्ने ल साथीहरू। लेख्नुभयो 32 लेसनको। सो गाइज रेडी है त? पहिला रेडी भन्ने म्यासेज गर्नुहोस् न है, ताकि आफू वरिपरिको इन्भाइरोमेन्टलाई एकदम पिसफुल बनाउनुहोस् है। एकैचोटि मिलाउनु पर्ने हुन्छ। ल साथीहरू, यसमा कस्तो क्वेसन बज्दैछ सुन्ने है त,
第32課。
सुन्नुहोस् है त।
問題。1番。
1、
夜寝られないんですが、薬を飲んだ方がいいですか？
OK。夜寝られないんですが、薬を飲んだ方がいいですか？じゃあ皆さんコメントボックスに返事を書いてください。ल भन्नुहोस् त, 夜寝られないんですが、薬を飲んだ方がいいですか？ How you suggest me guys? भन्न खोजेको त बुझिसक्नुभयो। नेपालで説明しません今日は。時々ディバさんもススマさんも夜ね、寝られないんです。寝られないんですが、薬を飲んだ方がいいですか？コメントボックスに書いてください。Yes、どなたですか？サヌヤダブさん。OK。はい、コメントボックスに書いてください。これではリプライ。クエスチョンफेरि बजाउँ है त। Yes, 聞いてください。
第32課。問題。1番。
1、
夜寝られないんですが、薬を飲んだ方がいいですか？
मलाई एन्सर चाहिँ आएको छैन, दुई पटक प्ले गरिसकेँ। दाइ त निक्का होइन है। はい、お願いします。皆さん。よく夜寝られないんですが、薬を飲んだ方がいいですか？じゃあ、サンデさんからの返事は、いいえ、飲まない方がいいでしょう。そうですね。एकदम ठिक छ है त। अर्को एन्सर पढौँ। सुन है त। यस।
2、
子供が生まれるんですが、ベッドは買った方がいいですか？借りた方がいいですか？
OK。子供が生まれるんですが、ベッドを買った方がいいですか？借りた方がいいですか？じゃあ、どうしますか、皆さん。ディバさんたち、ススマさんたちはどうしますか？皆さんは、将来子供が生まれるでしょうね。その時は、ベッド買った方がいいですか？いや、借りた方がいいですか？コメントボックスに書いてください。うん、फेरिもう一回聞きましょう。
2、
子供が生まれるんですが、ベッドは買った方がいいですか？借りた方がいいですか？
買った方がいいですか？借りた方がいいですか？ OK、サンデさんの返事は、買った方がいいでしょうと書きましたね。ディバさんも同じ、借りた方がいいです。そうですね。ディバさんとデベンドラさんの買った方がいいです。意見は別々ですね。ディバさんは借りた方がいいです。サポティリダहुन्छ भन्नुभयो। देवेन्द्रさんは買った方がいいです。じゃあ、ラビさんはベッドは買った方がいいです。ベッドकिन्ने। ल रविजी, अब बेड किन्ने प्लानमा होइन त अब। रोशनさんは借りた方がいいですと書きましたね。はい、自分の意見だからね。ल साथीहरू, अब ट्रु र फल्समा रेडी हुने है त।はい、OK、大丈夫でしょう、रविさん。ट्रु फल्सको लागि रेडी हुनुहुन्छ सबैजना साथीहरू? से रेडी है, नत्र भने धेरैजना साथीहरू चाहिँ अघिकै आन्सर दिइरहनुहुन्छ कि फेरि। रेडी? कमेन्टमा लेख्ने ल।
फेसबुकबाट साथीहरू तपाईँ पनि रेडी हुनुहुन्छ भने है त। आज चाहिँ मैले दुई पटक प्ले गर्ने सोचेको छु ल, पहिला दिएको एन्सर कन्फर्म गर्नको लागि। यस साथीहरू सुन्नु है त।
2番。
सु निवान।
1。小川さん、今日は料理教室に行く日ですね。
そうなんですが、今朝からちょっと調子が悪いんです。
じゃあ、早く帰ってゆっくり休んだ方がいいですね。
ええ、そうします。
男の人は今日料理教室に行きません。
ओके, एन्सर त के हो? लेख्नु लेख्नु साथीहरू, मजाले लेख्नुहोस्। देवेन्द्र सा, okay, I get it, different different. बाचु भन्ने साथी पनि भेटेँ, मारु भन्ने साथी पनि भेटेँ। सन्ध्या सानले पनि भनिरहनु भएको छ बाचु मारु बाचु मारु। I get it, mix answer. ललिताले पनि बाचु त इमस्ता ने, रूपक सान म बाचु त इमस्ता, दिनेश सान म मारु त खाकिमस्ता। अरे मारु बाचु मारु बाचु। ああ、そうですね。先生、もう一度と言いましたね。はい、じゃあ聞いてみましょう。
2番。
聞いてね。
1。小川さん、今日は料理教室に行く日ですね。
そうなんですが、今朝からちょっと調子が悪いんです。
じゃあ、早く帰ってゆっくり休んだ方がいいですね。
ええ、そうします。
男の人は今日料理教室に行きません。
どうしますか？バチですか皆さん？ああ、そうですね。じゃあチェックしましょう。丸ですね。丸भन्ने कतिजना हुनुहुन्छ? बाचु भन्ने कतिजना हुनुभयो यहाँ? ओके, अब कसरी भनिरहेछ त आज केटा मान्छे? ओके, दिवसले मारु भनिरहनु भएको छ। अहिले चाहिँ हो कि बुझेरै मारु भन्नुभएको? कमेन्ट बक्समा लेख्नुहोस् ल। मारु हो नि है। लはい、じゃあ次やってみましょうहै। はい、じゃあपहिला रेडी भन्ने है साथीहरू। अघिकैमा फेरि एन्सरमा अल्मलिनु भएको होला। यस पूर्वसान आज 6 बजेकोमा अलिकति इस्यु आइरहेको थियो, त्यही भएर पनि तपाईँहरूको 6 बजे क्लास भइरहेको थिएन है। बट don't worry, आसिताका चुचुके मास्ने। रेडी राइट साथीहरू? ल सुन्ने है त।
2。土曜日からベトナムへ旅行に行くんです。
へえ、いいですね。
外国は初めてなんですが、どんなことに気をつけたらいいですか？
そうですね。お金は現金で持っていかない方がいいですよ。
わかりました。旅行の時、お金は現金で持って行った方がいいです。
これ、丸×。オッケー、ロスンさん。初めてもらったね。はい、皆さん、OK、皆さんの返事は、大体同じですけどね、Facebook から丸書く人もいます。例えば、ハリーさん。ハリーさんले कति नम्बरको एन्सर दिनुभएको स्योर भएन है हरिजी। Please write the number. Number एकचोटि पहिला नम्बर टाइप गर्नु पऱ्यो, कति नम्बरको दिइरहनु भएको है। यस, もう一度、रविさん。OK、じゃあ、もう一度聞いてみましょう。नम्बर 2 है त। यस साथीहरू।
2。
नम्बर 2, 2番。
土曜日からベトナムへ旅行に行くんです。
へえ、いいですね。
外国は初めてなんですが、どんなことに気をつけたらいいですか？
そうですね。
सुन्ने।
お金は現金で持っていかない方がいいですよ。
わかりました。旅行の時、お金は現金で持って行った方がいいです。
OK, अब भन्नुहोस्। 旅行の時お金を現金で持った方がいいですね。यात्रा गरेको बेलामा क्यास नै बोक्दा राम्रो हुन्छ भन्नुभयो। Right? Okay, so guys, are you agree? जसले के भन्ने बाचु है, जसले बाचु लेख्नु भएको छ उहाँहरूको मात्र मिलेको छ है। तामन सान you did mistake, Rajan सानले ठिकै गर्नुभएको छ, दिनेश सानले पनि मिलाउनु भयो। अरे के हो साथीहरू, ध्यान त कता छ हो? ल फेरि एकपटक गर्ने है त। ओके, फेसबुकबाट साथीहरूले 2 नम्बरको दिइरहनु भएको छ, जस्तै पारस खनालजीले दिइरहनु भएको छ। एन्सर दिनुभयो भने मलाई नि स्योर हुन्छ कि कति नम्बरको रिप्लाई दिनुभयो भनेर। じゃあ3番やってみましょう。はじめにね、皆さんレディ書いてください。तपाईँहरू आफ्नो एन्सरमा कतै अल्मलिनु त भएको छैन नि? ओके, हाई, अरिगातो। ल सुन्ने त। हाई,これ
3。昨日、日本語の試験を受けました。
どうでしたか？
あまり難しくなかったです。
じゃあ、きっと大丈夫でしょう。
男の人は女の人が試験に失敗したと思っています。
Okay、これはあ、じゃあ、もう一度聞きましょうね。Okay, I got it mixed answer. Mix answer पाइरहेकोले साथीहरू एकपटक फेरि सुन्ने ल। सोनियाको बाचु भनिरहनु भएको छ, अरू साथीहरूले मारुनी भनिरहनु भएको छ। それでね、もう一回聞きましょう。3番。
昨日、日本語の試験を受けました。
どうでしたか？
あまり難しくなかったです。
じゃあ、きっと大丈夫でしょう。
男の人は女の人が試験に失敗したと思っています。
失敗したと思っています。Okay. きっと大丈夫でしょう。Sure, राम्रै भयो होला भनेको थियो नि होइन र? त्यसैले正しい答えはバツですね。はい、ありがとう。अब मारु होइन रहेछ भन्ने थाहा पाउनुभयो। そうですね。じゃあ次やってみましょう。そうさ、एकदम साइलेन्ट बस्नु ल। मिल्छ कि अघिको एन्सरमा कता कता ध्यान दिनुभएको छ भने त कहाँ थाहा हुन्छ त साथीहरू। ओके, पहिला रेडी भन्ने म्यासेज आउनु पर्यो। Anyone please type ready. はい、सन्ध्याありがとう。はい、お願いします。
4。
すみません。ミラーさんは今どちらですか？
多分食堂でしょう。
じゃあ、1時ごろまた来ます。
はい、ミラーさんにそう言っておきます。男の人はミラーさんに会えませんでした。
OK。じゃあ、もう一度聞いてみましょうね。OK。ल भनेपछि अब मिक्स एन्सर आइसकेपछि त दुई पटक त सुन्नै पर्ने भयो। जस्तै रूपकको, सोनियाको र दिनेशानको आन्सर चाहिँ I got it different different, right? じゃあちょっとチェックしましょう。फेरि
4。
すみません。ミラーさんは今どちらですか？
多分食堂でしょう。
じゃあ、1時ごろまた来ます。
はい、ミラーさんにそう言っておきます。男の人はミラーさんに会えませんでした。
अब यसमा आन्सर के भयो? ललिताले दिइसक्नुभयो, सोनिया अरिगातो, सन्ध्याはバツと書きました。दिवसनは丸と書きました。के फेसबुकबाट चाहिँ ह्यारिसानले बाचु भनिरहनु भएको छ। Okay, I got a different answer. はい、じゃあこれ正しい答えは丸ですね。はい、ありがとうございます。या बाचु भन्ने चाहिँ को को हुनुहुन्थ्यो? अब कानसम्म के के हो साथीहरू? ओके, ठिक छ, यहाँसम्म बुझ्यौ कि फेरि एकपटक सुनेर बुझ्न चाहनुहुन्छ? कमेन्ट बक्समा लेख्ने ल साथीहरू, लेख्ने। もう一回聞きたいですかや聞きたくないですか？どうしましょう。もうरविさんはもう一度じゃあチェックしましょうね。फेरि सुन्नुहोस् है त।
4。
すみません。ミラーさんは今どちらですか？
कहाँ हुनुहुन्छ?
多分食堂でしょう。
सायद क्यान्टिनमा।
じゃあ、1時ごろまた来ます。
はい、ミラーさんにそう言っておきます。
एक बजीतिर फेरि आउँछु।
男の人はミラーさんに会えませんでした。
उसले भेटेको थिएन। それでこれは丸ですね。ल अब अर्कोको लागि रेडी हुने है। लास्ट एउटा मिलाउनु पर्यो। यस दिवस रेडी होइन त? ल सुन्ने है।
5。
バス、なかなか来ないね。もう6時半よ。
そうだね。コンサートに間に合わないかもしれないね。
じゃあタクシーで行かない？
そうだね。そうしよう。
バスが来ませんから、男の人と女の人はタクシーで行きます。
यसको ओके, मारु भन्ने साथीहरूको सङ्ख्या बढ्यो है। अब चाहिँ मारु नै हो त। सन्देशもう一度。ओके,じゃあ聞きましょう。फेरि सुन्नु है त।
5。
バス、なかなか来ないね。もう6時半よ。
そうだね。コンサートに間に合わないかもしれないね。
じゃあタクシーで行かない？
そうだね。そうしよう。
バスが来ませんから、男の人と女の人はタクシーで行きます。
बस नआएकोले केटा र केटी मान्छे चाहिँ ट्याक्सीमा जान्छन् भन्ने थियो, जसमा चाहिँ अविनाशानको बाचु आएको छ एन्सरमा।
अहिले चाहिँ सबैजनाले मारु लेख्नुभयो, राइट? そうですね。皆さん、これは5番のは丸です。1番のネパール語で説明していただけませんか？ OK、1 नम्बरको साथीहरू, これですか？ OK、じゃあ、सुन्नु है त एकमा।
2番。
1。小川さん、今日は料理教室に行く日ですね。
そうなんですが、今朝からちょっと調子が悪いんです。
じゃあ、早く帰ってゆっくり休んだ方がいいですね。
ええ、そうします。
男の人は今日料理教室に行きません。
OK, ल देवेन्द्रजी सुन्नुहोस् है त। आज कुकिङ क्लास जाने दिन हो नि होइन र भनिरहेको थियो होइन उनीहरू अफिसियली केसमा चाहिँ। त्यसपछि आज मलाई अलिकति सन्चो छैन भन्ने कुरा केटाले गरिरहेको थियो। त्यसो भए त छिटो फर्केर क्लास गएर नभएर छिटो घर फर्केर तपाईँ बिस्तारै आराम गर्नुहोस् न भन्दाखेरि केटाले के भनिरहेको थियो, हाई ससीमास हुन्छ म त्यसै गर्छु रे कि। उसले not feeling well कि। त्यो आधारमा चाहिँ केटा के हुने भयो त आज कुकिङ क्लासमा नजाने भयो भन्न खोजेको। बुझ्नुभयो देवेन्द्र चान्द? कमेन्टमा लेख्नु ल बुझ्नु भएको छ भने। ओके, सो अब हामी केमा जाने त साथीहरू? च्याप्टर 33 को भोक्याबुलरीमा जाने है आजको क्लासमा चाहिँ। ओके गाइज, सो रेडी हुनु होला, ठिक छ? यस, ल साथीहरू, आज हामी च्याप्टर 33 को भोक्याबुलरी जुन चाहिँ रिमेनिङ थियो अघिको अडियो जुन हामीले कम्प्लिट गऱ्यौँ भन्नाले च्याप्टर 32 कम्प्लिट गऱ्यौँ र आजको विषयवस्तु रहेको छ च्याप्टर 33। र यो च्याप्टर 33 मा चाहिँ हामीले अलिकति फरक मिनिङ पाउँछौँ है, हेर्न सक्नुहुन्छ होइन। निगेमास साथीहरू, निगेमासको मिनिङ तपाईँहरूले आफ्नो तरिकाले बुझ्नु भएको छ भने कमेन्ट बक्समा लेख्नुहोस् है त। दिवसन खरे निगेमासमा नान्देसका के होला साथीहरू? भाग्नु, राइट? के सोねहै, भाग्नु होइन त साथीहरू, भाग्नुलाई हामी निगेमास भन्छौँ, राइट? अर्को छ सावागी मासको बुझाइ के भयो त? सागासी मास, सागासी मास, ए सावागी मास नै है, सावागी मासमा हो हल्ला गर्नु। ओके, मेक अ नोइज भन्नाले हामीले बुझेको चाहिँ हो हल्ला गर्नु होइन त, मेक अ नोइज हो हल्ला गर्नु बुझ्यौँ, ठिक छ यहाँसम्म। अनि आकिरामेमास, आकिरामेमास, आकिरामेरुना त्याग्नु, राइट? हार मान्नु हुँदैन। आकिरामेनु भनेको चाहिँ लाइक रवि सानले भन्नुभयो नत्याग नछोड भन्छ नि, don't give up भन्छ नि साथीहरू। अब यहाँ चाहिँ गिभ अप भनेको चाहिँ के छ हाम्रो मिनिङमा चाहिँ यहाँ बुझेको चाहिँ छोड्नु, अरू हाम्रो अर्को बुझाइ त्याग्नु भन्छौँ नि होइन, त्याग्नु। ओके, यसरी बुझ्नु होला है, त्याग्नु, गिभ अप, छोडिदिनु, हार मान्नु पनि होइन, आखिरमेमा छोड्नु मात्रै हो है साथीहरू। अनि मेहनत गर्न नछोड्नु चाहिँ आकिरा मेरुना भन्ने शब्द चाहिँ मेहनत गर्न नछोड्नु भयो। तर अहिले यहाँ सिकेको भाव चाहिँ आकिरा मेमास छोड्नु भन्ने एउटा भाव भयो है, त्यति हो। अनि नागेमास, नागेमासले चाहिँ के बुझेका हौँ त हामीले? नागेमास फालिदिने है, फ्याँक्नु, फाल्नु, अरू हाम्रो फ्याँक्नु पनि बुझ्छौँ होइन साथीहरू? そうです。はい、次は、ね、守りますは何？皆さん、守ります、obey, follow, keep. जसको अर्थ तपाईँले बुझेको के हो त नेपाली गर्दै? पालना गर्नु। そうですね、दिवसन। पालना गर्नु। ओके, करेवा नियमहरू पालना गर्नु होइन त, पालना गर्नु अथवा भनेको मान्नु भन्ने बुझ्ने भयो, राइट? सुतेमास भनेको चाहिँ यहाँनिर सुन्नु होला है, जस्तै पूर्णसानले भनेको कुरामा एकदमै सहमत छु। उहाँले भनिरहनु भएको छ नागेमास र सुतेमास what is different? साथीहरू त्यस्तो लागेको छ कि छैन? पूर्णसानले त एक एक कुरा नोटिस गरिरहनु भएको छ। ल पूर्णसान सुन्नुहोस् ल, तपाईँ क्रिकेट खेल्नुहुन्छ पूर्णसान? खेलिन्छ खेलिँदैन? Volleyball, basket, some kind of game खेल्नुहुन्छ है। त्यो यस्तरी सर्ट हानेर फाल्छ भने चाहिँ हामीले त्यसलाई नागेमास भन्ने भयो। You get it? Ball throw गर्नु मात्रै नभएर धेरै कुरा हुन्छ, ढुङ्गाले हान्नु पनि नागेमास नै भयो, ठिक छ? र फोहोरहरू निकालेर हामी फाल्छौँ, सधैँको लागि फाल्छौँ, थ्रो आउट भयो कि।
बुझ्नुभयो नि? त्यतिले त्यो फोहोर फ्याल्नुले चाहिँ नागे के छ, हामी सुते मास नै भयो। अनावश्यक कुराहरू फ्यालिदिनु चाहिँ सुते मास भयो। तर बल भनेको त फेरि चाहिन्छ, ल्याउनुहुन्छ, फेरि फ्याल्न हुन्छ, सरेवा नागे मास हुन्छ है। ल साथीहरू, हाजिमारी मास भन्नाले के बुझ्छौँ त अब? ओके, पहिले नै इङ्ग्लिसमा नदेखाउनु न मिनिङ भनेपछि बल्ल देखाउनु। ओके, अहिले अलरेडी सेटअप भइसकेकोले रविसान नेक्स्ट क्लासमा चाहिँ त म इङ्ग्लिसमा देखाउने छैन। ओके, दाइजो भने ओके, आइआरिगातो। हाजिमारी मासले के बुझ्यौँ त? बिङ। सबैले फेरि इङ्ग्लिस नै आइरहेको छैन नि त है। बिङ भन्नाले के बुझ्छौँ हामी? सुरु गर्नु, राइट। ओके, हामीले बुझेको चाहिँ सुरु गर्नु भन्नको लागि सिक्यौँ है। जा शिवसेकी सिमास, शिवसेकी सिमास नानी कोरे意味はこれ attendance attend けどね、ネパール語でどういう意味ですかこれは。出席しますね。何ですかこれは。उपस्थित हुनु। यस रवि सान, उपस्थित हुनु होइन, उपस्थित हुनु अर हुनु नै होइन त, सहभागी हुनु पनि मिल्छ है। है次はआगेमास। आगेमासले के बुझ्छौँ हामी? आगेमास लिफ्ट अप, राइज, उँभो लाग्नु है, उँभो लाग्नु, माथि उक्लिनु भन्छौँ नि होइन, राइट। ओके, आगेमास उँभो लाग्नु भन्नको लागि है त। ल अर्को जाउँ है त साथीहरू। के सागेमासले चाहिँ के त? यस रविसान, उँभो लाग्नु भयो भने सागेमासको पनि नेपाली ठेट वर्ड भन्नु पर्यो भने चाहिँ के लाग्ने त? भन्नु है साथीहरू, हामीले नेपाली शब्द पनि एकदम चाहिन्छ, सबैले थाहा छैन नि होइन। राइजिङ, राइट, उँधो लाग्नु। सो देश नै रविसान, उँधो उँधो लाग्नु। ओके, तल झर्नु होइन त, पुल डाउन लोयर राइट भनेकै। अघि चाहिँ माथि उक्लनु थियो भने यो चाहिँ ओह्रालो झर्नुमा गयो होइन साथीहरू, ओह्रालो झर्नु अर लाग्नु, राइट। र अर्को छ अनो चुताए मास भनेको सनराइजमा पनि आगे मास हुन्छ। देवेन्द्र सान सनराइजमा लाग्दैन है, सनराइजमा यो कुरा हुँदैन। ओके, त्यसमा छुट्टै शब्द हुन्छ है, ठिक छ। भनिदिनु, चुताए मास भनेको हामीले बुझेको छ के हो त साथीहरू? भनिदिनु भनेर भनिदिनु, राइट। ओके, करे समबडी म्यासेज सेयर गरिदिनु होइन त, बताइदिनु। ओके, छुकी भयो कुरुमानी चिउइसिमास, कुरुमानी चिउइसिमास, कारबाट सावधान हुनु। कार मात्रै नभएर नि तपाईँहरूले बाटो काट्दाखेरि गाडीमा ध्यान दिने भन्छ नि, गाडीले कुनै दुर्घटना नहोस् भनेर ध्यान दिने काम चाहिँ यो शब्द लाग्छ है। कारबाट नभएर होसियार हुनु होइन। कुरुमानी गाडीको कुरा भयो है, होसियार हुनु भन्छ नि, यो शब्द बुझ्ने भयो, ठिक छ। र सेकियो हाजुसिमासले के बुझ्छौँ? सेकियो हाजुसिमास सिटबाट पर जानु भनेको सिट खाली हुनु कि भनेको हाम्रो बुझाइ चाहिँ यहाँनिर बिओ फ्रम वान डेस्क भन्नाले सिट खाली हुनु भन्छौँ, सिट खाली हुनु। ओके, खाली हुनु भन्नको लागि भन्नाले त्यो सिटमा कोही छैन, जब अघिसम्म बसिरहनु भएको थियो कोही व्यक्ति, अब तपाईँ आउँदाखेरि उहाँ हुनुहुन्न भन्नु पर्यो भने चाहिँ सेकियो हाजुसिमास त उहाँले सिट छोडेर जानुभयो भन्न लाग्छ है। दामे ना खरे दामे दामे सितै मास्ने मिनासान इम्पोसिबल, not good, दामे देश नै नाइ हुँदैन। सो देश नै ओनाजी ओनाजी वा ओनाजी वा नानी सोनिया सान तो सन्ध्या सान वा ओनाजी देश उस्तै, राइट। ओके, ओनाजीले हामी के बुझ्यौँ? उस्तै होइन, सो देश नै लाइक सेम।次は警察、警察は okay, 警察は何皆さんこれ police. そうですね。हाम्रो नेपालीでप्रहरीと言いますね。はい、次は席、席は seat. Okay, हाम्रो सिट भन्नु पर्यो भने सेकी भन्छ होइन त। यहाँसम्म हामीलाई इस्यु छैन है। अर्कोमा जाउँ है त। माकु, माकु सित्तै मास ने मिनासान। माकु, सो देश नै। हाई, माकु भन्नाले मार्क अर्थात् हामीले बुझेको चिन्ह भन्छ नि होइन, चिन्हहरू है, कुनै सिम्बलहरू, सङ्केतहरू, राइट। हुन त सङ्केतलाई त आइजु भन्छौँ, तर यहाँ अहिले माखु मात्र लेखेको है त। बरु बल यो तपाईँहरूलाई थाहा भएकै कुरा हो।
यसमा प्रब्लम छैन। सिमेकिरी यहाँनिर डेडलाइन त लेखिएको छैन साथीहरू, तपाईँले नेपालीमा बुझेको चाहिँ के हो त? सिमेकिरीको एक्ज्याक्टली नेपाली वर्ड सीमा, अविनाशले चाहिँ सीमा भन्नुभएको रहेछ है। अन्तिम मिति, ओके, अन्तिम मिति वर्डको खान्जी जानै पर्छ एक्जामको लागि भन्नुभएको छ। ओके, सोनिया सान जाने त धेरै राम्रो है। त्यही भएर मैले यदि तपाईँले यो खान्जीहरू बारम्बार सिकाइराखेँ बताइराखेँ भने केही न केही याद चाहिँ हुन्छ नि त। र आजबाट तपाईँहरूले के पाउनुहुन्छ भने नि साथीहरू, अहिले मैले पढाइरहेको यो स्लाइड चाहिँ पिडिएफमा पाउनुहुन्छ है, ठिक छ। ल, सिमेकिरी भनेको हामीले के बुझ्यौँ त? अन्तिम म्याद भन्छौँ नि, अन्तिम म्याद अर मिति समय भन्नको लागि बुझिन्छ होइन साथीहरू, मिति समय डेडलाइनमा, राइट। किसोकु, किसोकु भन नि, किसोकु नियम, राइट। ओके, अरिगतो गोजाइमासु। नियमलाई हामी किसोकु भन्छौँ होइन त।次は危険、危険は何皆さん？危険はखतरा, ओके, खतरा भन्छौँ नि, किकेन देश अलिकति खतरा भएकोले है।次は洗濯機。知ってますね、皆さんの多分うちにあるかもしれないね、これは。पूर्णसन आबुनाई पनि के छ, आबुनाई देश खतरा छ, किकेन देश पनि खतरा छ। यो एउटा सिनोनिम वर्ड भएकोले नचुकिनु होला है त। कपडा धुने मेसिन, यो त हामीलाई थाहा भएकै कुरा हो, कपडा धुने वासिङ मेसिन, यसमा लेख्नु परेन। के भन्न साथ हामी मेसिनरी आइटममा जानुभयो है त। आबुनाई र किकेनको हो सर भन्नुभएको छ। यस, दुइटैको मिनिङ के लाग्छ त? खतरा, किकेन देशकारा, आबुनाई देशकारा भन्छौँ नि, खतरा। अब तपाईँले आबुनाई भन्दाखेरि राति हिँड्दै जाँदाखेरि चाहिँ त्यहाँनिर किकेन भन्ने शब्द प्रयोग हुँदैन है। महेशजी र अनि रविजीले के बुझ्नुहोस् भने पूर्ण शाहले पनि किकेन भन्नाले चाहिँ विशेष गरी मेसिनरी टुल्सहरू चलाउँदै जाँदाखेरि हुन सक्ने सम्भावित दुर्घटना हुन सक्ने मेसिनरी के भन्छ हामीले वस्तुबाट हुनु अपनाउनु पर्ने सावधानीलाई हामी के भन्छौँ किकेन होइन, सावधानी। के सावधानी पनि होइन कि त्योबाट निस्किने खतरा, योनिर डेन्जर छ, खतरा छ, यो मेसिन नछौ, त्यो नचल। अनि त्यस्तो केसमा चाहिँ हामीले के गर्छौँ त, बिजुली खतरा छ भन्नु पर्यो भने त्यो फिल डर देखाउनको लागि हामीले किकेन देशकारा भन्न सक्छौँ होइन। भने आबुनाई देश तथैव राति एक्लै हिँड्छौँ हामी, तर राति सुनसानमा हिँड्दाखेरि जे पनि आइपर्न सक्छ। त्यस्तो बेलामा आउने आफूले डर भए जुन मान्छौँ नि, त्यो केस चाहिँ आबुनाई भन्ने भयो कि, बुझ्नुभयो? आबुनाई इन्भिजिबल हुने भयो भने किकेन देश भिजिबल देखिने भयो, त्यहाँ लेखिएकै हुन्छ। आबुनाई वर्ड कमै हुने भयो जुन तपाईँको फिलिङमा प्रयोग गरिरहेको हुन्छ भने किकेन देशमा खै त्यो अरू देश नै नोटिस गरिरहेको हुन्छ, बुझ्नुभयो नि? वखत त जस्तै रविजीले भन्नुपर्दा त्यो खुल्ला नाङ्गो तारको बाटो भएर हिँड्दै हुनुहुन्छ भने त्यहाँ किकेन खतरा भनेर लेखेको हुन्छ नि, राइट? त्यो मतलबै नगिरिकन हिँड्नुभयो भने आबु नै, शब्दहरू फरक छ युज गर्ने तरिकामा। ज्या सियो किन्सी मितेको त चाहिँ do not use होइन, प्रयोग गर्न मनाइ छ भन्ने बुझिन्छ होइन त साथीहरू। यसलाई हेर्नु त, प्रयोग गर्न मनाइ छ भन्ने बुझिन्छ होइन, प्रयोग गर्न मनाइ छ निषेध छ भन्ने बुझिन्छ है। ल अर्कोमा जाउँ है त साथीहरू, ताची रिकिन्सी, यो धेरै जस्तो शब्द सुनिन्छ है, ताची रिकिन्सी के चाहिँ बुझिन्छ यसलाई? ताची रिकिन्सी यहाँनिर देखेको छ किप आउट होइन, यसको अर्थ नेपालीमा बुझेको के हो साथीहरू? ताची रिकिन्सी किकेन्देश बाहिर राख्नुहोस्, त्यो हो त, बाहिर राख्नुहोस् होस्, अलि मिलेन नि त, टाढा बस्नु, ओके अलि मिलेन। अब विचार गर्नुहोस् त, ताची रिकिन्सी वा दौ यो इमी देशका प्रवेश गर्न मनाइ छ, यस Sonia, not allowed to get inside होइन, भित्र प्रवेश गर्न मनाइ छ भन्दैछौँ है, यहाँ उभिन मनाइ छ। ताची रिकिन्सी भन्नाले जस्तै म यसरी असुरक्षित ठाउँमा छु, केही खसेर मलाई लाग्न सक्छ भने के गर्छौँ त? ताची रिकिन्सी प्रवेश निषेध, उभिन निषेध होइन, not allowed है, लेकिन निषेधित एरियालाई हामी के भन्छौँ? ताची रिकिन्सी भन्छौँ होइन, जहाँ हामी प्रवेश पाउँदैनौँ, राइट? चुकी वा जोको भन्नाले के बुझ्छौँ त? बिस्तारै जानुहोस् रे है। यो ड्राइभ गर्ने साथीहरूलाई थाहा छ है, यो गो स्लो, बिस्तारै जानु भन्ने शब्द है, बिस्तारै करे जानु, जोको देश हो। चुकी वा इरिगुची सबै साथीहरूलाई थाहा भएकै कुरा हो हैन, प्रवेशद्वार अनि एक्सिटद्वार, राइट। हिजोगुची थाहा छ साथीहरू, आपतकालीन द्वार हैन त, हामीले बुझेको चाहिँ आपतकालीन द्वार भनेर सिकेका थियौँ है, आपतकालीन ढोका, राइट, ढोका भनेर सिकेका थियौँ। चुकी याते मिमासी मुर्यो, मुर्यो देश निशुल्क, राइट, ओके, अरिगातो गोजाइमासु। मुर्योले हामीले के बुझ्यौँ त? निशुल्क भन्नको लागि सिक्छौँ है। वारिबिकीले के बुझ्ने भयो त अब? वारिबिकी, वारिबिकी is छुट हैन, छुट, डिस्काउन्ट हैन, हामीले छुट पाउँछौँ सामान किन्नको लागि। चुकी वा एतो ने मिनासन बौस्युचु सिधै मस्ने बौस्युचु वा टेकिङ एप्लिकेसन भनेको निवेदन स्वीकार गर्नु भन्छ हैन, यो शब्द फरक छ है त। ल अब हामी जानेछौँ नेक्स्ट टपिकमा। नोमी हौताई भन्ने शब्द देख्नु भएको छ, you can drink हैन, अल you can drink, तपाईँले यहाँ जे पनि पिउन सक्नुहुन्छ भनेको छ भन्नाले you can drink everything in one place, यो बुझिन्छ है त। र अर्को छ हो जिचु क्यु ग्यो भन्ने देख्नुहुन्छ है, क्लोज डे, बन्द हुने दिन भन्नको लागि। अनि के भन्दै हुनुहुन्छ, मोसी कोमी मास्नी हुन्छ होइन सर भन्नुभएको छ। मैसी सुन्नुहोस् है, मौसी कोमी मास भनेको तपाईँले निवेदन दिनुहुन्छ नि, त्यो दिएको निवेदन स्वीकार गर्नु भन्ने शब्द बताउनु पऱ्यो भने बौस्युचु भनिन्छ कि त्यो स्वीकार गर्नलाई प्रक्रियामा छ भन्नको लागि, त्यो शब्द अलि फरक छ। मैसान मौसी कोमी मास त एक्ज्याक्टली निवेदन गर्नु, एप्लाई गर्नु नै हो हजुर, त्यसमा कुनै शङ्कै मान्नु पर्दैन। तर निवेदन गरिसकेपछि पनि त त्यसको प्रोसेस हुन्छ नि हैन, अन the वेमा हुन्छ, प्रोसेसमा हुन्छ, एक्सेप्ट गरेको नगरेको भन्ने हुन्छ, धेरै कुराहरू विचार गर्नु पर्यो, राइट महेशजी? त्यही शब्दहरू नै। ओके, अब जाने है त साथीहरू। अर्को छ ए ग्योच्यु भन्नाले ओपन फर बिजनेस, व्यापारको लागि खुल्ला हैन, अनि व्यापार बन्द हैन, बन्दको कुरा आउँछ हैन, यहाँनिर व्यापारको लागि बन्द गरेको कुरा अनि यो खुल्ला गरेको कुराहरू बुझिन्छ है यसले। यहाँ फर सम पर्पज है साथीहरू, यहाँ अफिसियली कुराहरू चाहिँ हुन्छ यसमा। सो के वा सियोच्यु भन्नाले प्रयोग भइरहेको कुराहरू गरिन्छ है, प्रयोग भइरहेको भन्नको लागि यो शब्दहरू छ, राइट। चुकी वा च्यु भन्नाले कन्टिन्युस फर्ममा बुझिन्छ, भइरहेको, इरहेको भन्नको लागि हैन, इरहेको भन्ने बुझिन्छ भने दौ यु भन्नु पर्यो भने चाहिँ के भन्ने दौ यु, ततैबा करेवा दौ यु खान्जी देशका, यो के भन्ने खान्जी हो भन्नालाई करेवा च्यु तो यु खान्जी देश भन्न सक्नुहुन्छ है। र अर्को छ मो, मो, मो सिधै बस्ने मिनसन, यसको अर्थ त धेरै पटक सिकिसक्यो, लेसन च्याप्टर 6बाट सिकेको होइन। मोले हामीले के बुझ्छ, मो not yet, अब दुई तिनवटा मिनिङ बुझ्ने भयो, अलरेडी त हो नै हैन, अघि नै भन्ने पनि बुझिन्छ म, राइट। म जिखानका खाकारिमस भन्दा अझै समय लाग्छ साथीहरू, यसको अर्को पनि मिनिङ लाग्छ, अझै पनि लाग्छ। म जिखानका खाकारिमसका अझै समय लाग्छ, यो तपाईँले प्रयोग गर्ने सेन्टेन्समा नै डिपेन्ड हुन्छ ल। आतो त बुझिसक्नु भएको शब्द हो नि होइन, पछि भन्नको लागि, राइट। यसमा हामीले कुनै पनि इस्यु त छँदै छैन। ओके, अब हामी जाउँ अर्कोमा, होदो। होदो भन्नाले एबाउट, हामीले बुझेको चाहिँ के भयो त, जति भन्छ नि होइन, जति। र अर्को छ ओकिमास भन्नाले के बुझौँ त, टु बिकेम भन्ने शब्द छ। अब साथीहरू तपाईँले यो कस्तो लाग्छ भने त, टु बिकेम ओकिमास याद छ? कति तरिकामा लेखेका थियौँ भन्नुहोस् त। जिसिनगा ओकिमास, जिसिनगा ओकिमास, नान्जिनी ओकिमासका, दोकोनी ओकिमासका, ओकिमासको तिनवटा मिनिङ भेट्नुभयो है, याद छ? एउटा पुट समथिङ, राइट, ओकिमास राख्नु, खान्जी फरक हुन्छ। यतो नान्जिनी ओकिमासका कति बजे उठ्नुहुन्छ खरे ओकिमासका खान्जी भयो। यतो जिसिनगा ओकिमास, जिसिनगा ओकिमास भूकम्प आउँछ खरे देश नै। ओके, यो पनि टु कम भन्ने अर्थमा प्रयोग गर्न सक्नुहुन्छ है त। अर्को छ तासुके आइमास भनेको सहयोगको लागि जुट्नु है, सहयोग जुट्नु भन्छौँ है यसलाई चाहिँ, सहयोग जुट्नु भन्नु पर्यो भने तासुके ते आइमास भन्न सक्नुहुन्छ है। मोतो मोतो भन्नाले फ्रम फर्स्ट, सुरुदेखि भन्नलाई हामीले यो शब्द प्रयोग गर्नुहुन्छ है त। सुरुदेखि भन्ने केसमा पनि लागेको हुन्छ है, मोतो मोतो फ्रम फर्स्ट, राइट। सुगी वा खानासी स्याड दुखी, यो त थाहा भइसकेको कुरा हो तपाईँहरूलाई, यसमा प्रब्लम छैन। मोतो अझै होइन त। आइसाचु अभिवादन, यो शब्द सिकिसक्नु भएको थियो, राइट। सुगी वा आइते, साथीहरू आइते तामा तेन तेन सेन्सेई मैसान तामा तेन तेन भन्दा कहाँनिर छुटाउनु भयो त? सो देश ने दासुके मास है। Thank you so much Maheshji है, अरिगातो गोजाइमास। टाइप गर्दैछ त हो कि यो। सो एनिवे thank you, हजुरले नोटिस गर्नुभएको रहेछ। मलाई बताइदिनुहोस् त यो आइते भन्नाले के बुझ्यौँ त? आइते, आइते वा ए त नै अदर पर्सन होइन, अरू भन्नु बुझ है। भन्नाले हामीले अरू पनि बुझ्छौँ यसमा चाहिँ त। एउटा बुझौँ है त साथीहरू। तपाईँलाई याद छ हातको अगाडि र पछाडिमा के भन्छौँ त साथीहरू? हुन त यहाँ अरू मान्छे नै हो, दोस्रो पक्ष व्यक्तिलाई नै भन्छौँ हामीले। आइते वा दौ खाङ्गाइते मास्का, त्यो मान्छेले के सोचिरहेछ? आफ्नो अगाडि भएको मान्छेलाई हामी के भन्छौँ? आइते। ओके साथीहरू, नेपाली एउटा शब्द याद आयो कि आइते भन्दै जाँदा। सन्दीपजीले सुन्नुभएको छ काइते, कस्तो काइते रहेछ यो भन्छौ नि, सुन्नुभएको छ यो शब्द? कमेन्टमा लेख्नुहोस् त ल साथीहरू, कसैले सुन्नुभएको छ कस्तो काइते रहेछ यो? तारेका कि त कोतो आरिमासका, कसैले सुन्नुभएको छ त्यो गाली? गाली गरेको शब्द हो नि है। ओके, सुन्नुभएको छ है। फेरि त्यो तारिफ पनि हो नि त, दिवसन होइन र? त्यो सामान त कस्तो काइताको रहेछ भन्छ नि, राइट? ओके, शब्द कतै सुन्नुभएको छ यो शब्द? कि त को त गाडीमा सेन सुन्नुभएको छैन? ओके, रमाइलो रहेछ त हजुर। ओके सन्दीप सान, कस्तो काइताको मान्छे रहेछ भन्छ नि, एकदम पर्फेक्ट टाइपको के। ओके, अब त्यही कुरा गालीमा गऱ्यो भने चाहिँ कस्तो काइते रहेछ है, कस्तो मान्छे रहेछ, राइट? त्यो गालीमा पनि प्रयोग भएको छ नेपालीमा। मैसान कस्तो आइते आइते काइते के के शब्द चाहिँ नेपालीमा, बुझ्नुभयो? नेपाली नै रमाइलो छ नि। ओके, अरू छ है किमोची, फिलिङ्स, राइट? साथीहरू यो फिलिङ्सलाई नेपालीमा के भन्छौँ? What we से नेपालीमा किमोची। निहोङ्गो दे किमोची देसु केदो ने? नेपालीको दे दो महसुस। सो देश ने भावना, भावना नि भन्नुभयो त साथीहरू। ओके, हिरो भन्छ गाउँको अगाडिको। ओके, वाकत्ता ल देवेन्द्र सान ठिकै छ है। ओके, महसुस, राइट? डेम्बो भन्नाले त टेलिग्राम बुझिहाल्नुहुन्छ। हितोको त के छ, हितोबितो भन्नाले व्यक्तिहरू, मान्छेहरू, राइट? क्युयो भन्नाले अर्जेन्ट बिजनेस, राइट? चाहिँ के भयो? उचिमास भन्नाले दुईवटा मिनिङ छ है साथीहरू। उचिमास भनेको यहाँ सेन्ड मात्रै नभएर नि टाइप गर्नुलाई पनि उचिमास नै भन्छौँ है, टाइप गर्नु, ठिक छ। तेम्बो ओ भनेको चाहिँ यसमा यहाँ सेन्टेन्स त कम्प्लिट छैन, तर यसले पनि टेलिग्राम नै बुझाउँ, ठिक छ। टेम्पो र टेम्पो दाई भन्नाले टेलिग्राम चार्ज, र देकिरुदाके एज पोसिबल अर एज मच, सकेसम्म भन्नाले सकिन्छ है त। टेलिग्राम भन्नाले नि रविसान, हुन त अहिलेको सिस्टममा चाहिँ हामी के गर्छौँ त, सबै कुरा स्मार्ट तरिकाले प्रयोग गरिरहेछौँ, राइट? यो स्मार्टफोनहरू अनि स्मार्ट डिजिटल कम्युनिकेसनको माध्यमहरू हुनुभन्दा अगाडि ल्यान्डलाइनबाट कल गर्ने माध्यमहरूलाई प्रयोग गर्ने टुल्सहरू, माध्यमहरूलाई चाहिँ प्रायः टेलिग्राम नै भनिरहेको हुन्छ कि साथीहरू। त्यति चाहिँ डिफ्रेन्स छ, वाकत्ता त्यति चाहिँ फरक छ है। अन्तर्राष्ट्रिय कल भन्छौँ नि साथीहरू, याद छ तपाईँहरूले एसटिडी अनि आइएसडी भन्ने चलाउनु भएको छ साथीहरू? ल भन्नुहोस् त सुदीप सन, कसैले थाहा छ एसटिडी अनि आइएसटिडी भन्ने याद चलाउनु भएको छ? फोनमा गएर नम्बर दाबेर अनि कति मिनट कुरा गर्यो पैसा तिरेर कसैले फेस गर्नुभयो यो कन्डिसन? दिवसी, what about you? चलाएको त छैन तर थाहा छ। ए सुदीप सानलाई नै थाहा छैन है। अरू रूपक सान चलाउनु भएको छ है। बच्चा बेलामा अरे ल मैसानले बच्चा बेलामा रमाइलो हुन्थ्यो नि। That's about Telegram भयो कि わかった? त्यति बेला त हामीले त पैसा तिरेको होइन, कति मिनट कुरा हुन्छ त्यही अनुसार पैसा तिरिदिन्थ्यो हो। देवेन्द्र सर याद छ नि कति मिनट हामीले कुरा गऱ्यौँ। अझ इन्टरनेसनलमा हो भने त कन्ट्री कोड अनुसारै फरक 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 प्राइस लिइदिन्छ होइन टेलिग्रामको चार्ज। でも今は大体払わないようにしましたね। आजकल त तिर्नै नपर्ने भएको छ होइन त? そうですね。その時使うものはこれ何ですか？電報です。त्यति हो है त साथीहरू। ल अर्को शब्द छ मिचिखाकुसिमास भन्नाले छोटो पार्छु, यसै पार्ट छोटो। माता, माताले हामीले दुईटा मिनिङ बुझ्छ है, र पनि बुझ्छौँ माता र अनि भनेर अर्को कुरा जोड्नु पर्यो भने पनि लागिरह हुन्छ, फेरि भन्ने पनि कन्डिसनहरू लागिरह हुन्छ। ओके, अर्को छ ततैबा भन्नाले फर इक्जाम्पल उदाहरणको लागि, राइट। सुकी वा कितोकु भन्नाले क्रिटिकल कन्डिसन लाइक। सुकी वा ओमै बेउकी भन्नाले एकदम सिरियस इलनेस, एकदमै के भन्छ गहिरो बिमार भन्नको लागि प्रयोग गर्न सक्नुहुन्छ। आसु टुमारो, आसिता र आसु त एउटै वर्ड हो, ठिक छ। रुसु भन्नाले नोबडी इन हाउस होइन, घर खाली हुनु भन्नको लागि है। र अर्को छ रुसुबान भन्नाले लुकिङ आफ्टर अ हाउस भन्नाले अब कस्तो होला त साथीहरू? एउटा कुरा भनौँ है त, ओमै बेउकी भन्नाले बुझ्नुभयो जो बिरामी एकदमै गम्भीर बिरामी हुन्छ नि उनीहरूले ओमै बेउकी भनिने भयो। तथैवा त्यो टिभी लागेको व्यक्ति जुन चाहिँ बाँच्ने सम्भावना न्यून छ भने ओमै बेउकी मिल्छ, मिल्छ है। र अर्को छ आँसुको कुरामा है, यो शब्द छ नि हाम्रो दार्जिलिङतिर बस्ने नेपाली दाजुभाइहरूले आँसु भोलि भनिरहेको हुन्छ है, आजलाई आज, दाईलाई दाजु भन्ने शब्द कतै सुन्नुभएको छ नि, राइट? उहाँहरूको टोनमा प्रायः ती शब्दहरू सुन्ने चाहिँ जापानीमा चाहिँ आसिता देस्केदो ने सेकिवा आसु है। रुसु भनेको नोबडी इन होम, खाली भएको छ। र रुसुबानु भनेको चाहिँ हुन त मैले सिक्दाखेरि चाहिँ एउटा शब्द थियो है साथीहरू, रुसुबान देनुवा भन्ने एउटा थियो। घरमा फोन उठाउने व्यक्ति कोही पनि नभएको बेलामा आफ्नो भोइस म्यासेजहरू मार्फत चाहिँ मैले फोन गरेको थिएँ, हजुर घरमा हुनुहुन्न रहेछ, नानी नानी भनेर एउटा केही हुन्छ नि म्यासेज छोड्ने। ओके, त्यसलाई हामी रुसुवान देनुवा भन्छौँ है त। कोही नभएको बेला पनि फोन त्यहाँनिर अटोमेटिकली डायल भएर आफ्नो म्यासेज बक्समा बसिदिन्छ कि, जसलाई चाहिँ रुसुवान अनुपस्थित भएको बेलामा है त। अर्को शब्द छ ओइवाई भन्नाले त बुझिहाल्नुहुन्छ है, सेलिब्रेसन, समारोह। नाकुनारिमास भनेको डाई, पास अवे, मर्नु, बित्नु। र अर्को छ रियोसिमास भनेको युज गर्नु, प्रयोग गर्नु। ल त साथीहरू, यति शब्दहरू त मजाले आउँछ, भोलि मजाले पढेर आउने है त साथीहरू। ओके, ल सेन्सेई, चुची र तोचीमा के फरक छ भन्नुभयो? ल सुन्नुहोस् है त। अब तपाईँले भनेको कुरामा तिनवटा शब्द लेखेँ साथीहरू। उहाँको एउटा रमाइलो शब्द छ है, चुची, तोची र एउटा लेख्ने नेन्दो भन्ने पनि लेखेँ। ल साथीहरू, कसरी थाहा छ साथीहरू चुची? चुचीले के बुझ्छ होला त? चुची दारेगा ओसिएतेको चाहिँ सोनिया सानको कुरा थियो यो। चुची वा सोइल लेखिरहनु भएको छ है, माटो लेख्नुभयो। ओके, यो र यो शब्दले माटो बुझाउने हो त साथीहरू? नेन्दोले पनि माटो नै बुझाउँछ, राइट? चुचीले पनि माटो नै बुझाउने हो। अब तोची भन्नाले चाहिँ हामीले के बुझ्छ यसलाई? भूमि, जग्गा, जमिन आदि इत्यादि कुरालाई बुझाइदिन्छ। बुझ्नुभयो सोनियाजी? नेन्दो चाहिँ हातमा लिने माटो नै भयो होइन? जुन ठाउँमा माटोहरू धेरै देखिन्छ त्यसलाई हामीले के भन्यौँ त? यो त चुची नै भन्यो। अब धेरै स्पेस नै छ भने, ल्यान्ड नै छ भने चाहिँ फेरि तोचीमा जाने भयो। ओके, माटो, जग्गा, जमिन, धेरै शब्द चाहिँ। ओके, ल त thank you तपाईँको प्रश्नको लागि। त अब हामी भोलि नयाँ कुरा सिक्दैछौँ, मेरे केही र किन्ची केहीको बारेमा सिक्दैछौँ। त्यो सिक्नुभन्दा अगाडि चाहिँ तपाईँहरूले एकचोटि आफूले सेल्फ स्टडी चाहिँ गर्नुहोस् ल। र साथसाथै फेसबुकबाट साथीहरू जो जो चाहिँ A2 को क्लास लिन चाहनुहुन्छ, अब छिटै नै हुन लागेको छ, हेटुको क्लास सकिन पनि लागेको छ, न्यू क्लास स्टार्ट हुँदैछ। सो प्लिज है, तपाईँहरूले अहिले नै आफ्नो नामहरू चाहिँ बुक गरिहाल्नु होला। धेरैजना भइसक्नुभयो, तर पनि it's my duty to inform to you all guys. भोलि खान्जी हो नि सेन्से? ओके अविनाश सान, are you sure? Asita किन हो विदेश ने मिनासान? भोलि फ्राइडे हो, कमेन्टमा लेख्नुहोस् न है साथीहरू, म त व्यस्त भएर बार पनि बिर्सिसकेँ हो। दाइजोबु मिनासान। ओके, हामी खान्जी कतिवटा बाँकी छ, छुटेको नि छ राइट? अविनाश सान thank you है मलाई रिभाइज गराइदिनु भएको लागि। खान्जी नम्बर कतिमा थियौँ हामी? सुदीपजी बताउनुहोस् है, हामीले सिक्दै जाँदाखेरि खान्जी यति मिसिङ भएको छ, यो मलाई रिभाइड गराइदिनुहोस् भनेको थिएँ नि। यस दिवसन 153बाट हामी खान्जी अगाडि बढाउँदैछौँ right? Okay, thank you Sonia, Devendra सान, आशिता खान्जी नो जिम्नी सिमास नै। मारुगोतोको क्लास छ कि छैन भन्नुभएको छ राजन सान। छैन, मारुगोतोको इन्क्वायरी गर्ने तपाईँ मात्र हुनुहुन्छ होला, अहिले त्यस्तो छैन है। Okay, thank you so much मिनासान, के हो इजोदेश गाम्बातेको थाहा छैन माथा नि। अनि खान्जीको लागि क्विज हुन्छ नि, थाहा छ नि होइन? हरेक हप्ताको शुक्रबार है खान्जी क्विज छ। अहिलेसम्म सिक्नुभएको प्रिभियस च्याप्टरसँग समावेश गरेर मैले 20वटा क्वेसन त तपाईँहरूले फेस गर्नै पर्ने हुन्छ। अब हेरौँ, 20मा 15वटा मिलाउनु भयो भने चाहिँ मेरो हिसाबले पास हुनुभयो। सो च्यालेन्जको लागि रेडी हुने है त। ज्या मिनासान के हो इजोदेश गाम्बाते आई माता सिता ने।